ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ गुड मर्निङ नेपालमा कान्तिपुर टेलिभिजन तपाईँ हेरिरहनु भएको छ। अघि ब्रेकमा जानुभन्दा अगाडि पनि हामीले थोरै विषय र प्रसङ्गका बारेमा कुराकानी गरेका थियौँ कि आज हामी के का बारेमा कुराकानी गर्छौँ भनेर। नेपालमा चाडबाड चाहिँ नजिकिएपछि सबैभन्दा पहिला नै उपभोक्ताको टाउको दुखाइ हुने भनेको चाहिँ अब बजार भाउ बढ्छ, त्यसै गरी गुणस्तरीय सेवा पाउनलाई पनि मुस्किल पर्छ। टिकट काट्नदेखि होस् कि तपाईँ यात्रा गर्दाखेरि बाटोमा चाहिँ होटलमा खाना खाने बेलासम्म किन नहोस्, त्यहाँ तपाईँ कहीँ न कहीँबाट मारमा पर्ने चाहिँ उपभोक्ता नै हुन्छन्। यस्तो अवस्था किन आउँछ त भन्ने बारेमा आज हामी कुराकानी गर्दैछौँ र लामो समयदेखि उपभोक्ता अधिकारको बारेमा वकालत गर्दै आउनुभएका व्यक्तित्व हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। उहाँको नाम हो कृष्णप्रसाद भण्डारी मार्सेली र उहाँ उपभोक्ता जागरण अभियान नेपालको केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
सबैभन्दा पहिला नि अब हुन त तपाईँको नामै गजब छ क्या, यो कृष्णप्रसाद भण्डारी मार्सेली हो। यो मार्सेली चाहिँ कसरी आयो? के मार्सी चामलतिरबाट हो कि कताबाट हो?
यो चाहिँ होइन, मार्सी चामल पनि हो।
हजुर,
हाम्रो गाउँमा चाहिँ एकदम राम्रो मार्सी धान फल्ने, तर त्यो जुम्लाको चाहिँ रातो मार्सी हुन्छ, हाम्रो चाहिँ सेतो मार्सी हुन्छ।
हजुर
ए हजुर।
र मेरो चाहिँ जन्म चाहिँ खोटाङ जिल्लाको अहिले दिप्रुङ चुइजुम्मा गाउँपालिका भन्ने छ, त्यस अन्तर्गत एउटा मार्से भन्ने गाउँ छ। त्यो मार्सेमा म जन्मिएको हुनाले र धेरैजना कृष्णप्रसाद भण्डारी पनि भए, आफ्नो पनि एउटा पहिचान पनि खुल्ने र आफ्नो जन्मभूमिलाई चाहिँ सधैँ चाहिँ सम्झिरहन सक्ने भएको मलाई एउटा अनुभूति भयो। म अलिकति लेख रचना पनि लेख्छु, त्यसले गर्दा मेरो साहित्यिक नाम पनि हो त्यो।
हजुर हजुर
र मैले
तपाईँले
हजुर।
जन्मभूमिलाई सम्झेर राखेको मार्सेली हो।
ए
अभियान त तपाईँले चाहिँ खासमा भन्ने हो भने त अब तपाईँ वाणिज्य विभागमा लामो समय पनि काम गर्नुभयो, त्यसपछि अहिले उपभोक्ताकै जागरणमा लागिरहनु भएको छ तपाईँ होइन?
हजुर, म नेपाल सरकारमा करिब 40 वर्ष मैले सेवा गरेँ।
हजुर
त्यसमा बढी चाहिँ म उद्योग वाणिज्यकै क्षेत्रमा, उद्योग वाणिज्य मन्त्रालय अन्तर्गत विभागमा, वाणिज्य विभागमा, उद्योग विभागमा, यी विभिन्न निकायहरूमा म जिल्लामा चाहिँ घरेलु कार्यालयमा निरीक्षण अधिकृत भएर, बजार अनुगमन निरीक्षण अधिकृत भएर होइन, यसरी चाहिँ मैले चाहिँ त्यो एउटा नेपाल सरकारको प्रतिनिधिको रूपमा जागिरे भएर पनि मैले सेवा गरेँ।
हजुर हजुर हजुर
र अहिले म सेवानिवृत्त भएको नि 15 वर्ष भयो।
हजुर हजुर।
र मैले चाहिँ सेवानिवृत्त हुने बित्तिकै मलाई चाहिँ त्यो मेरो आफूले पहिले जुन सर्भिसमा मैले काम गरेँ सरकारी सेवामा रहँदा, मेरो त्यो अनुभवलाई चाहिँ आम उपभोक्तालाई चाहिँ एउटा चाहिँ सचेत पार्नुपर्छ र उपभोक्ता अधिकारको विषयमा चाहिँ अलिकति चाहिँ उनीहरूलाई चाहिँ जागरुक बनाउनुपर्छ भन्ने मेरो एउटा चाहिँ सोच आयो।
हो
नितान्त सामाजिक सेवा हो, यसमा कुनै बजेट फन्डिङ आदि इत्यादि सेवा सुविधा हुँदैन, तर आम उपभोक्ताको जीव ज्यान स्वास्थ्य र सम्पत्तिको सवालमा चाहिँ यो जोडिएको, चाहिँ जनजीविकाको सवालसँग जोडिएको हुनाले यो चाहिँ कस्तो हो भने उपभोक्ता अधिकार चाहिँ अधिकारको पनि अधिकार हो।
हजुर हजुर
यसर्थ मलाई यता लाग्न मन लाग्यो र म यो सेवामा लागेको छु।
हजुर। हजुरले भनिराख्दाखेरि तपाईँले आफ्नो प्रेरणाको कुरा गर्नुभयो, किन चाहिँ तपाईँ उपभोग क्षेत्रमा चाहिँ सक्रिय पनि हुनुभयो भनेर। यो सक्रिय हुनुभएको कति वर्ष भयो?
म अहिले 15 वर्ष भयो, तर म सेवामा रहँदा पनि थिएँ।
15 वर्ष भइसकेको छ। हजुर।
सेवामा रहँदा पनि नेपाल सरकारको त्यो वाणिज्य विभागले आपूर्ति भन्ने पत्रिका निकाल्थ्यो, अनि त्यो सरकारी बजेटको प्रयोगहरू हुन्थ्यो नि त, कन्ज्युमर राइट्सको बारेमा या उपभोक्ता हित संरक्षणको सवालमा गरिने बजेटहरूलाई चाहिँ एकदम सही ठाउँमा प्रयोग गरौँ है, यो यताउता प्रयोग गर्न पाइँदैन या बिल भरपाई मिलाएर खान पाइँदैन भन्ने ढङ्गले मैले चाहिँ लेखै लेख्थेँ त्यहाँ आपूर्ति पत्रिका।
हो हजुर। हजुर हजुर
मैले त्यही ढङ्गको नेपाल सरकारको जागिर ती सेवामै हुँदा त्यो लेख लेख्दाखेरि निकै विवाद पनि भयो।
हजुर हजुर
पछि त्यो सम्पादकले त्यो म काटिदिन्छु भन्नुभयो, काट्नुहुन्छ भने मेरो लेखै हटाउनुहोस्, म चाहिँ बस्दिनँ भए। यसरी म अर्थात् मेरो भित्रैदेखि के थियो भने यो जस्तो अघि मैले चाहिँ एउटा यहाँहरूको कुरा पनि सुनिरहेको थिएँ, हिंसा आदि इत्यादिको कुरा सुनेको थिएँ।
हजुर हजुर।
त्यो श्रीमद् भागवतमा चाहिँ त्यो 18 पुराण व्यासले लेखिसकेपछि पनि उहाँले अन्तिममा के भन्नुभयो भन्दा, सबै मैले कथाहरू जे जे रचेँ रचेँ, तर परोपकाराय पुण्याय पापाय परपीडनम, त हिंसा त के रहेछ भन्दा अर्कालाई पीडा दिने।
परपीडनम भन्नु।
अब प्रिया बहिनीलाई यति राम्रो हुनुहुन्छ, पवनजी यति राम्रो हुनुहुन्छ भने मैले यहाँहरूको गुणको कुरा गरेँ भने त्यो यहाँहरूलाई त एउटा चाहिँ सम्मान हुन्छ। तर तिनीहरू मैले चाहिँ नचाहिने कुराहरूले चाहिँ उहाँलाई घोचपेच गरेँ भने के हुन्छ, यहाँहरूको चित्त दुखेपछि त त्यो त हिंसा हुन्छ होइन।
हजुर हो
यसरी चाहिँ श्रीमद् भागवतमै पनि व्यासले व्याख्या
अब
हो हजुर।
गर्नुभएको छ।
भण्डारीजी, जस्तो मलाई यो जान्न खोजेको कुरा जस्तो अब तपाईँ सरकारी सेवामा हुँदाखेरि तपाईँले गर्न नसकेको काम चाहिँ अब यता जागरणतिर लागेपछि चाहिँ के गर्न सक्नुभयो जस्तो लाग्छ यहाँलाई चाहिँ?
अनि यसमा दुईवटा कुरा छ। सरकारी सेवामा रहँदा एउटा बन्धनमा हुन्थ्यो, निश्चित ऐन नियम कानुनमा बाँधिएर र एउटा चाहिँ पोर्टफोलियोको आधारमा होइन, त्यहाँ आफ्ना जिम्मेवारीभित्र बाँधिएर र आफ्नो माथिल्लो तहले जे भन्छ त्यसलाई मान्नुपर्ने हाम्रो त्यो एउटा बाध्यता हुन्थ्यो भने यतापट्टि नागरिक सेवा प्रवाहमा अहिले जुन ढङ्गले आइयो यसमा चाहिँ हामी अभियन्ता एक्टिभिस्ट भएर जुन आयौँ, देखेको कुरा हामीले प्रष्टसँग बोल्न सक्छौँ अनि स्वतन्त्र भयो नि, धेरै स्वतन्त्र भयो, बोल्न सकिन्छ।
मान्नु पर्यो, स्वतन्त्र अलि भयो। हजुर,
कमसेकम यहाँनिर भएन सरकार तपाईँले यहाँनिर गल्ती गर्दै हुनुहुन्छ होइन त भनौँ न।
हो,
अब आजै चाहिँ हेर्दैछु मैले सामाजिक सञ्जाललाई चाहिँ एकदम पुरै बन्देज गर्ने भने नवीकरण गराउने दायित्व सरकारको हो, त्यसको एउटा सिस्टम म्याद दिएर गराउनुपर्छ। तर अहिले संसार सामाजिक सञ्जाल नभइकन चल्ला, एउटा मोबाइलसँगै एउटा मान्छे आज 2 घन्टा पनि खाली रहेर बस्न सक्दैन, उसले संसार त्यहीँबाट हेरिराखेको छ नि त होइन।
यस, हजुर,
होला युज एन्ड मिसयुज साइन्स होइन, त्यो साइन्स त्यो मोबाइलको प्रयोग दुरुपयोग भएको पनि होला, तर सदुपयोग भइराखेको त्यो मिडियालाई चाहिँ सञ्जाललाई चाहिँ अब एउटा झट्टै बन्द गरिदिनु भयो भने त्यसको रियाक्सन के हुन्छ? फेरि हिजो टिकटक बन्द गरेर खोल्नु पर्ने जस्तो बाध्यतामा त जानु पर्छ नि त होइन।
एक्ज्याक्टली। हजुरले यो कुराहरू गरिराख्दाखेरि तपाईँको निकै वर्षको एक्सपिरियन्स पनि भइसकेको छ। हजुरले आफ्नो जीवनलाई हेर्दा यो उपभोग क्षेत्रमा काम गरिराख्दा चाहिँ उपभोक्ता अधिकार भने के हो, एकदमै एक तपाईँले चाहिँ आफ्नो लाइफमा सिकेको हिसाबले चाहिँ एकै वाक्यमा भनिदिनुहोस् न।
एकै वाक्यमा भन्नुपर्दाखेरि उपभोक्ता आफूले उपभोग गर्ने वस्तुप्रति सचेत हुनु है।
हो,
उसले सचेत भएर मैले प्रयोग गर्ने, मैले उपभोग गर्ने वस्तु चाहिँ के भने त्यसको चाहिँ हेर्नुपर्ने, त्यसको लेभलमा हेर्नुपर्ने कुराहरू मैले हेर्नुपर्ने होला, त्यसको मूल्यमा मलाई बार्गेनिङ गर्ने अधिकार होला, मैले त्यसको गुणस्तरीयताको कुराहरू होला होइन। र समग्रमा चाहिँ के हो भनेदेखि वस्तु र सेवाको आपूर्ति र गुणस्तरीयतामा मैले बढी सचेत हुनुपर्छ भन्ने मलाई लाग्दछ।
हजुर। अब उपभोक्ता अधिकारकै कुरा गरिराख्दाखेरि सुरुवात अब अहिलेको प्रसङ्ग अब जसमा हामी सबैजना एक्साइटेड भइरहेको छौँ भनेको दसैँ र तिहार हो। तर दसैँ र तिहार नजिक आइसकेपछि सबैजनालाई अब आत्तिनु पर्ने भनेको अबको महँगाई, हरेक चिजमा अहिलेदेखि नै न्युजहरू आउन थालिसक्यो। तपाईँलाई भनेको जस्तो सामाजिक सञ्जालमा अब त महँगी बढ्दैछ, हरेक चिज जे हामीले अब उपभोग गर्दैछौँ सबैमा महँगी बढ्दैछ भन्ने खबरहरू आउँदाखेरि हामी त झनै आत्तिरहेको छौँ। यो किन चाडपर्व आइसकेपछि महँगी पनि यति चर्को हुन्छ जस्तो लाग्छ?
यसमा दुईवटा कुरा छ। एउटा कुरा त के हो भने माग र आपूर्तिको बिचमा जब असमाञ्जस्यता कायम हुन्छ, चाडपर्वको समयमा त के हुन्छ त माग बढेर जान्छ, आपूर्ति चाहिँ सहज गर्न सकेन सरकारले भने हुनु के पर्थ्यो भन्दा अब चाडपर्व केन्द्रित बजारको लागि चाहिँ छुट्टै व्यवस्थापन गरेर भनौँ न, अहिले हामी उपत्यकामा छौँ, उपत्यकामा कति जनसङ्ख्या छ, त्यो जनसङ्ख्याको लागि यो दसैँको लागि आवश्यक पर्ने, खास गरी दसैँको लागि, तिहारको लागि या विभिन्न चाडपर्व अस्ति औँसी के अरे नागपञ्चमीबाट सुरु भएको छ नि त, हरेक पर्वको प्रकृति अनुसारको वस्तु जो बजारमा खरिद बिक्री हुन्छ त्यसको अभिलेख राखेर वाणिज्य आपूर्ति तथा उपभोक्ता सञ्चार विभागमा अभिलेख हुनुपर्थ्यो कि हाम्रो उपत्यकामा यति जनसङ्ख्या छ, यो समयमा यति सामान चाहिन्छ, अनि त्यसको चाहिँ डिफरेन्स कति छ त, माग र आपूर्तिको बिचमा चाहिँ अब माग यति छ, आपूर्ति हामीसँग स्टक यति मात्रै छ भने डिफरेन्स चाहिँ हामीले कसरी म्यानेजमेन्ट गरेर बजारलाई हस्तक्षेप गर्ने भन्ने नीति सरकारको हुनुपर्छ।
हो, हजुर हजुर,
तर हाम्रो सरकार त के छ भने निदाएर बसेको छ, उसँग त्यो नीति नभएको कारणले के हुन्छ भने अब यी चाहिँ व्यवसायीहरू त्यहाँ पनि के छ भने वास्तवमा बजार भन्नाले भन्ने बित्तिकै बजारमा चारवटा खेलाडीहरू हुन्छन्। एउटा खेलाडी भनेको त व्यवसायी हो, जसले आफ्नो र मूल्य र मान्यता अनुसार चल्दिनुपर्छ। ऊ व्यवसायी हो, उसले निश्चित नाफा लिनुपर्छ, घरबारी बेचेर कसैलाई खुवाउने पाल्ने उसको कुरो होइन।
हो, होइन होइन होइन, एक्ज्याक्टली,
तर होइन, तर के छ भने नाफा लिन पाइने भनेर चाहिँ एकैचोटि चाहिँ एउटा अस्वाभाविक नाफा लिएर उसले लुट्यो भनेदेखि त्यो लुटेको सम्पत्ति पनि उसले लिँदै कात्रो मात्रै लिएर त जाँदैन नि।
हो,
त्यस कारण उसले आफ्नो मूल्य र मान्यतालाई कायम राख्न सक्नुपर्छ। दोस्रो कुरो म उपभोक्ता, मैले पनि विवेकशीलता हुनु पऱ्यो नि। बजारमा कुनै क्राइसिस, अहिले चाडपर्वको बेला छ, हामी भनौँ न यहाँ पवनजी हजुर, म बहिनी प्रिया बहिनी, हामी दुई चार पैसा कमाउँछौँ होला, हाम्रो पैसा हामी हुने खानेले त बजारमा क्राइसिस हो भन्ने सुन्ने बित्तिकै दुई बोरा चिनी मात्रै छ बजारमा भने ल चाहियो भने मैले 5 किलो 10 किलो किनेर राखिदिउँ हामीले।
स्टक राख्छौँ हामी त होइन,
अनि दिनभरि कोदालो खनेर आउने मान्छे जसले बेलुका किन्न जान्नुपर्ने हुन्छ, उसो त त्यही दिनको मात्रै आम्दानी हो नि, त्यो दिनको आम्दानीले बेलुका किन्न जाँदा त बजारमा पाउँदैन उसले चिज। अनि त्यो जुन तपाईँले चाहिँ किन्नुभयो त्यसको डबल मूल्य ट्रिपल मूल्य तिर्दा पनि उसले क्वान्टिटी पनि कम पाउँछ, मूल्य पनि ट्रिपल तिर्नुपर्छ। यो क्राइसिसको परिस्थिति कसले सिर्जना गरेछ भन्दाखेरि सरकारले त्यसलाई नियन्त्रण गर्नुपर्छ।
हो।
त्यस कारण हामी उपभोक्ता पनि विवेकशील चाहिँ हुनुपर्छ, होइन मैले हिजो 2 किलो चिनी किन्दा मलाई पुगिरहेको थियो भने अहिले किन 5 किलो किन्ने भने म पनि विवेकशील हुनु पऱ्यो नि। सँगसँगै म जागरुक पनि के हुनु पऱ्यो भन्दा मैले कुनै चिज अघि यहाँले सुरुमै सोधेको प्रश्न अनुसारकै कुरा हो कि वास्तवमा म जागरुक, उपभोक्ता जागरुक पनि हुनु पऱ्यो, उसको चाहिँ जान्नु पऱ्यो नि उसले कि आफूले उपभोग गर्ने वस्तुको त्यही डेट एक्सपायरीदेखि लिएर आफूले पाउने अड्डा अदालतमा जाँदाका सेवा सुविधाका विषयमा, चाहे त्यो नागरिक बडापत्रको विषयमा होला, चाहे जुन ठाउँमा जुन सेवा लिन जाइन्छ या जुन वस्तु किन्न जाइन्छ त्यसको बारेमा त आफू जानकार हुनु पऱ्यो नि।
हजुर हो।
दोस्रो
अब एउटा कुरा जस्तो अब तपाईँ जागरुक त भएँ म उपभोक्ता होइन, तर हाम्रोमा चाहिँ कस्तो ल म 2 किलो चाहिँ चिनी किनेर म चाहिँ सन्तुष्ट हुन किन सक्दिनँ भन्दाखेरि मलाई अब यो चाडपर्व सकिसकेपछि त्यो चिनी मैले त्यही मूल्यमा पाउँछु भन्ने ग्यारेन्टी पनि छैन नि त फेरि होइन। र अनि हामी कहाँ फेरि अर्को के भने चाहिँ चाडबाडको बेलामा मूल्य चाहिँ बढ्छ, तर चाडबाड सकिएपछि मूल्य त घट्दैन नि फेरि होइन।
हो।
होइन, यसो छ, यसमा कुनो त्यो यहाँनिर अघि मैले भने मूल्य र मान्यताको कुरो गरेँ नि। भन्सारबाट आएको वस्तु भन्सार गेट प्राइस र उद्योगबाट निक्लिएको वस्तु उद्योग गेट प्राइसलाई एनालाइसिस गरेर ओभरहेड कस्ट जोडेर अनि बजार मूल्य निर्धारण गर्नको लागि उपभोक्ता संरक्षण ऐनले को चाहिँ बजारको तहहरू कायम गरिदिएको छ। त्यसपछि चाहिँ मापदण्ड त्यो उपभोक्ता संरक्षण ऐनले नै मापदण्डको व्यवस्था गरेको छ। त्यसलाई नियमन गर्नको लागि नियमावलीमा व्यवस्था गरिएको छ। प्रतिस्पर्धा प्रबन्धन ऐन 2063 मा प्रष्टसँगले चाहिँ बजार व्यवस्थापनको लागि बोर्ड गठन गर्ने व्यवस्था छ। राज्यसँग यति धेरै ऐन नियम कानुन निर्देशिका र जनशक्ति र स्रोत साधन छ, त्यसको प्रयोग त गरिदिनु पर्यो नि। त्यो चाहिँ मनोज गजुरेलले देखाएको बिचौलियाको भूमिका खेल्न दिनु त भएन नि त सरकारले, होइन? त्यस कारण यहाँनिर कमजोरी छ। अनि अघि मैले निवेदन गर्दै थिएँ, दुईवटा खेलाडीको मैले कुरा गरेँ, तेस्रो खेलाडी हजुरहरू नै हो। यहाँबाट चाहिँ लो यसो भयो अरे एउटा मिडियाले या हामी पैरवीकर्ताले बजारमा 2 रुपियाँको क्राइसिस छ भने हामीले 18 रुपियाँको क्राइसिस बनाइदिन्छौँ, होइन? त्यो भएपछि त त्यो के 20 रुपियाँमा पुग्यो, अब मान्छे त्रसित भयो त्यसमा, होइन?
प्यानिक हुन थाल्छ।
त्यो भ्रम फैल्यो नि त। त्यहाँ हामी पनि जिम्मेवार भएर पैरवीकर्ता हामीले पनि जे यथार्थ छ, जस्तो आज भनौँ न, आज खाने तेलको दाम 140 के अरे 40 रुपियाँ, 340बाट 390 पुग्यो, या 240बाट 290 50 रुपियाँ अहिले प्रति लिटर बढेको छ। किन बढ्यो त भन्ने कुरो हामीले भनिदिनु पऱ्यो। तर अब चिनी चाहिँ आउँदैछ, इन्डियाबाट आउँदैछ, या चाहिँ वस्तुको आपूर्ति व्यवस्था नै हुँदैछ, अब सरकारले चाहिँ सुपथ मूल्य बजार खोलेर दसैँ बजारलाई हस्तक्षेप पनि गर्न खोजिरहेछ, बजार हस्तक्षेप पनि गर्न खोजिरहेछ भने त्यसको यथार्थ कुराहरूलाई हामीले अगाडि नल्याइकन लो यो चिज त नहुने भयो अरे भने हामीले चाहिँ अब भन्दैौँ न, होइन? भने चाहिँ त्यो पनि पैरवीकर्ता पनि अलिकति थोरै समस्या हुन्छ भने सबभन्दा ठुलो कुरो के हो भने वस्तुगत नियमन, कानुन बमोजिम गरिनुपर्ने नियमन चाहिँ वस्तुगत नियमन हुन सकेन।
सरकारै हो
किन सकेन त? यहाँ एउटा रमाइलो के छ भने भर्खर यहाँले हेर्नुभयो कुमार दाहाल भन्ने वाणिज्य विभागको डिजी 4.5 महिनामा सरुवा भएपछि एकचोटि अहिले पनि नेपाल सरकारको फर्स्ट क्लास अफिसर हो नि,
सर
हजुर।
उहाँले के भन्नुभयो भन्दा मैले बजारलाई नियमन गर्न खोजेँ, बजारमा एमआरपी लागू गर्न खोजेँ, बजारमा बिल बिजक लागू गर्न खोजेँ, त्यो यदि मैले बिल बिजक र एमआरपी लागू गरेँ भने 12 खरबदेखि 15 खरब राजस्व उठ्न सक्छ, हाम्रो राजस्व डुबिराखेको छ, अहिले तिरिराखेको राजस्व अनुदानको रूपमा गइरहेछ भनेर एउटा नेपाल सरकारको आधिकारिक अधिकारीले बोल्नुभयो। त त्यो किन बोल्ने अवस्था बन्यो र उहाँलाई किन 4.5 महिनामा सरुवा गरियो, प्रश्न त्यहाँनिर हो। त्यसै गरी त्यो वाणिज्य विभागमा अहिले मैले हेरेँ, वाणिज्य त्यो विभागमा यो 2 वर्षमा 9 जना महानिर्देशक फेरिनुभयो। एभरेज निकाल्दाखेरि एउटा नेत्र सुवेदी भन्नेले चाहिँ एक वर्ष बढ्न बढी काम गर्नुभएछ, नभए आज एकजना भर्खर आउनु भएको छ रोशन ग्यावालीजी, अब उहाँ कति दिन टिक्नुहुन्छ, बाँकी 7 जना डिजीहरू चाहिँ 4.5 महिनादेखि 5 महिनासम्म टिक्नुभयो।
अरू
त्यो सङ्गठन कसरी बलियो हुन्छ? त्यो सङ्गठनको मनोबल के हुने त? डिजी चेन्ज हुँदै गइसकेपछि त केही काम गर्न खोज्दा डिजी परिवर्तन भयो, अब त्यहाँभित्र रहेको सङ्गठनको मनोबल त गिरेर गयो नि त। अनि बजारमा वस्तुगत नियमन, जुन कानुन सम्मत वस्तु, विधि सम्मत वस्तुगत नियमन गर्ने जुन कानुनी व्यवस्था हो त्यसलाई चाहिँ प्रशासनिक लेभल त सरकारले नै त्यो प्रशासनलाई नै कमजोर बनायो क्या, तिनीहरूलाई चाहिँ स्वतन्त्र रूपमा एउटा निश्चित अवधिसम्म काम गर्न दिनुपर्छ।
हजुर हजुर हजुर। हो, काम गर्नेलाई काम गर्न दिने वातावरण बनेन भने सिधा चपेट फेरि पनि आम उपभोगलाई चाहिँ महँगी भएर नै जोडिन्छ। र यही महँगीसँग र चाडपर्वसँग लिएर चाहिँ अझै पनि चर्चा गर्नुपर्ने विषयवस्तु बाँकी नै छन्, तर यो छोटो ब्रेकपछि।
ब्रेकपछि फेरि स्वागत छ गुड मर्निङ नेपालमा। आज हामी उपभोग अधिकारका बारेमा चर्चा गरिरहेको छौँ र चर्चा गर्नको लागि आज हामीसँग हुनुहुन्छ हाम्रो अतिथि कृष्ण प्रसाद भण्डारी मार्सेली। हामीले कृष्णजी भर्खरै कुरा गरिराख्दाखेरि चाहिँ एउटा त अब धेरैवटा लेयर्स हुन्छ, महँगी किन हुन्छ, किन महँगीसम्म पुग्छ भन्दाखेरि सरकारको कामदेखि कार्यदेखि हरेक कुरामा त छँदैछ। अब अलिकति हामी क्वालिटी र सेफ्टीका कुराहरू पनि गरौँ है।
हजुर हजुर।
चाडपर्व नजिक आइसकेपछि चाहिँ हामी उपभोगहरूलाई चाहिँ के हुन्छ पनि भन्दाखेरि उपभोक्ताहरूलाई चाहिँ चाँडो सामान पनि पाऊँ, सस्तोमा पनि सामान पाऊँ भन्ने हाम्रो चाहिँ यो सोच पनि हुन्छ। यो सोचलाई, यो मानसिकतालाई चाहिँ हजुरले चाहिँ कसरी हेर्नुभएको छ?
यसो छ, वास्तवमा अघि पनि मैले कुरा भने उपभोक्ताहरू
त्यसमा गुणस्तर हामी त्यति ध्यान दिँदैनौँ क्या।
के हो भने यो फेरि पनि थोरै सिद्धान्तको कुरा आउँछ। उपभोक्तावादको सर्वमान्य सिद्धान्त के हो भने स्वयं आफू सचेत हुनुपर्छ, कन्ज्युमर आफै नै सचेत हुनुपर्छ। अनि ऊ नभइकन त बजार चल्दैन, उपभोक्ता नभई त बजार चल्दैन। त्यहाँ बजारको सम्राट को त भन्दाखेरि बजारको सार्वभौम व्यक्ति को हो भन्दा उपभोक्ता नै हो, उसले मात्रै बजार चलाएको हुन्छ। र त्यसैले त्यो सार्वभौम सत्तालाई या त्यो सार्वभौम व्यक्तिलाई या त्यो समूहलाई उपभोग के अरे बजारले सम्मान गर्नुपर्छ। सम्मान गर्ने भनेको के त भन्दाखेरि हामीले चाहिँ 100 रुपियाँ तिर्यौँ अनि 5 रुपियाँ फिर्ता दिएर यसो दुई हातले जोडेर सलाम गरेर त सम्मान होइन। सम्मान भनेको त के हो भन्दा मूल्यमा ठग्नु भएन, गुणस्तरमा ठग्नु भएन, तौलमा ठग्नु भएन। अब चाहिँ भनौँ न पानी दुध ल्याउनु भएको छ, हनुमन्तेको पानी मिसाएर ल्याइदिनु भएको छ, त्यसले त त्यो भने के हुने त त्यसले। अनि त्यहाँ हिजो वीरगन्जमा चाहिँ ढल फुटेर सारा चाहिँ त्यो हैजा फैलेर आज हजारौँ सयौँ मान्छेहरू अस्पताल पुगेको अवस्था छ।
हैजा फैल्यो,
त्यहाँनिर विवेकशीलताको कुरा सँगसँगै जोडियो भने अर्कोतिर गुणस्तरीयतामा हामी पनि के सचेत हुनुपर्छ भने कस्तो हो त दुधै खाने, अहिले त एकछिनलाई दुधकै कुरा, अहिले सबभन्दा बढी गुणस्तरहीन वस्तु भनेर हामीले बजारमा भेटेको के हो भने दुध, पानी र खाने तेल। यो चाहिँ अति नै धेरै गुणस्तरहीन छ र यसलाई जति गुणस्तरयुक्त बनाउन खोज्दा पनि प्रयास गर्दा पनि सकिएको छैन भनेर भनिराखिएको अवस्था छ।
हजुर।
अब त्यो दुधमा तपाईँको त्यो दुधको प्रोसेसिङ गर्दा त्यो पास्चराइज भएको छैन। अब यहाँ के छ भने डिटिसीको दुध या फ्याक्ट्रीहरूले उत्पादन गरेको पास्चराइज भएर आएको प्याकेटको दुधहरू भन्दा पनि हामी के भन्छौँ, ल गाईको दुध तल गोठबाट ल्याएको शुद्ध भनेर हामीले भनिरहेको छौँ होइन। हामी के भन्छौँ भन्दा गोठदेखि ओठसम्मको सवालमा गुणस्तरीयता हुनुपर्छ। त्यो गोठमा गाई ब्यायो, त्यो दुहुने मान्छेको हातमा कति गोबर लागेको छ, फाँचोमा कति गोबर छ, अनि त्यो डोलमा त्यसको फोहोर कति पऱ्यो, त्यो डोल पखालेको थियो कि थिएन। आगे त ब्याक्टेरियाहरू क्रिएट हुँदै आएको हुन्छ नि, होइन यो दुध त राम्रो हुँदैन, पास्चराइज गरेको दुधहरू राम्रो हुन्छ भनेर हामीले उपभोक्तालाई भन्यो कहाँ हुन्छ, भर्खर गाईले दुध ल्याएको त। हिजो म
प्योर भन्ने भयो नि त
कटुन्जेमा गएँ मेरो बहिनीको घरमा, अनि उहाँले मलाई दुध ल्याएर दिनुभयो भने म त दुध त खान मलाई ग्यास्ट्रिक भइसक्यो भनेको होइन दाजु, यो त ओरिजिनल घरको गाईको दुध भन्नुभयो। त्यो गाई बिमारी छ कि होइन, त्यो गाईको चाहिँ कुनै पनि त्यो दुधको कुनै क्वालिटीहरू मेन्टेन गरिएको हुँदैन, एउटै सामान्य किसानको कुराले होइन प्रोसेसमा मतलब गर्दैनौँ।
हजुर, प्रोसेसलाई त्यति मतलब गर्दैनौँ हामीले।
त्यसरी हाम्रो अहिले हाम्रो चाहिँ छ नि छन त खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले चाहिँ त्यो तपाईँको चाहिँ खाद्य अनुज्ञापत्र नलिकन बजारमा कुनै वस्तु लान पाइँदैन भनेपछि त्यो खाद्यान्नलाई अनुज्ञापत्र लिएर मात्रै भनेको उसले टेस्ट गरेर त्यसको गुणस्तर टेस्ट गरेर त्यसको चाहिँ मिक्सचर के के छ, त्यसबाट चाहिँ पाइने प्रोटिन के हो, क्यालोरीहरू के
सबै कुरा
त्यो सबै
के हो होइन, सारा लेभलमा सबै कुरा उल्लेख गरेको हुन्छ नि होइन।
लेभल पनि राख्नु पऱ्यो।
अब त्यो कति आधिकारिक छ त? चाउचाउ फ्याक्ट्रीमा गएर एउटा राखेको हुन्छ, खाद्य प्रविधि खाद्य अधिकृत राखेको हुन्छ, उसले कति चाहिँ त्यो इमान्दारीपूर्वक त्यो गर्यो भन्ने कुरो त्यसलाई पनि मोनिटरिङ त चाहियो नि त होइन। हामीले लेखेको त दिएको छ
हो।
मुख्य भने हाम्रो चाहिँ मिसिङ कुरै त्यही भयो नि त।
लेभलमा होइन, लेबल त हामीले हेर्छौँ, तर लेबलभित्रको चिज पनि whether is wrong or right त्यो त हेर्नलाई त हामीले त के हुनु पऱ्यो होइन, त्यसलाई पनि मोनिटरिङ हुनु पऱ्यो नि त होइन।
हजुर हजुर हजुर
अब यो विक्रेताकोसँग र उपभोक्ताको सम्बन्धको कुराकानी गर्दा नि हामी कहाँ चाहिँ अब विक्रेताले चाहिँ उपभोक्तालाई गर्ने व्यवहार भनेको खाए खा नखाए घिच भन्ने जस्तो टाइपको छ नि त होइन।
त्यसमा कुरा छ
तपाईँ यो यस्तो भएन नि, यो सामानको चाहिँ गुणस्तर के भन्दा किन मलाई किन्नुहोस् न नकिन्नुहोस् भनिदिन्छ नि त।
हो
होइन।
त्यसलाई कसरी गर्ने?
अघि मैले भने नि कि उपभोक्ताको सबै के अरे व्यवसायीको सबैभन्दा बढी मान गर्नुपर्ने, सम्मान गर्नुपर्ने व्यक्ति को हो? उपभोक्ता हो।
हो
उसले खाए खा नखाए घिच भनेर फालिदिएको चिज हामी चाहिँ किन लाइन लागेर उहाँ खसी काटेको छ, लाइन लागेको छ, मान्छे भन भनी झिँगा घुमिरहेको छ, त्यसको तौल पनि हेरेको छैन, शुद्धता पनि हेरेको छैन होइन। तैपनि यदि कन्ज्युमरले पनि कहिलेकाहीँ के गर्न सक्नुपर्छ भने प्रब्लम फेस गर्न सक्नुपर्छ, बहिष्कार पनि गर्न सक्नुपर्छ। यो चिजमा एउटा कुरो कन्ज्युमरले बहिष्कार गरिदियो भने पनि धेरै कुराहरूमा चेतना आउँछ। उसले माने खसी काटेको मान्छेको पसलको एक दिन त्यो खसीको मासु चाहिँ कसैले पनि किन्दैन, यो चाहिँ फोहोरी चाहिँ यसको व्यवहार ठिक छैन भनेर गर्ने त्यस दिन त उसले सडेर जान्छ नि त होइन। एउटा सामान्य मैले कुरा गरेँ। अर्को चाहिँ के हो भनेदेखि चाहिँ वास्तवमा सम्मान, उपभोक्ता सम्मान गर्नको लागि चाहिँ यहाँले कोट किनेर लिएर आउनुभयो, हामीले कानुनले व्यवस्था नगरेको होइन।
हजुर।
बहिनीले पनि कोट लिएर आउनुभयो, यहाँले पनि कोट किनेर ल्याउनुभयो, म्याडमले भनिदिनु भयो यो कोट त धेरै मैल हुन्छ पर्छ, मलाई अर्को कलरको चाहियो, फिर्ता गर्नु पर्यो। कानुनले के भन्छ भन्दा तपाईँ चाहिँ 15 दिनभित्रमा 7 दिनभित्रमा त्यो ट्यागहरू केही पनि बिगार्नु भएको छैन भने तपाईँ त्यो कोट फिर्ता गर्न सक्नुहुन्छ। तर पसलले के भन्छ भने कहाँ हुन्छ, म कहाँ फिर्ता गर्नु है, उसको व्यवहार हेर्नुहोस्।
बिक्री भइसक्यो कहाँ फिर्ता हुन्छ भन्छ,
तर उसलाई 6 महिनासम्म जेल हाल्ने प्रावधान छ कानुनमा। तपाईँ हामी उपभोक्तासँग के छैन होइन, हामी एउटा जानकार छैन हामीसँग, गरिहाल्यो भन्छौँ।
थाहा हुन्छ, जानकारी भयो।
हामी पनि के छ भने त्यसको विरुद्धमा कन्ज्युमर भनेको त जहिले पनि के छ भने एक्टिभिस्टले मात्रै उचाल्ने त भएन नि, उसले पनि भन्नु पऱ्यो सचेत भएर यो त कानुनमा यस्तो रहेछ, यो मेरो फिर्ता गर्नुपर्छ भने मुद्दा गर्न गयो भने त फिर्ता गर्छ नि, नभए त 6 महिना जेल पर्छ नि होइन। हाम्रो कन्ज्युमरलाई नै जगाउनु पर्ने। मेरो एज ए सर्ट मैले के भने तौलमा ठगेको छ, गुणस्तरमा ठगेको छ, मूल्यमा ठगेको छ, बार्गेनिङ गरिराखेको छैन। एकदम ठुल्ठुलो अहिले भर्खरको अनुसन्धानमा हेर्नु न सबभन्दा बढी काठमाडौँमा यो हाम्रो देशमा चाहिँ कन्सल्टेन्सीहरूले यति धेरै ठगेको कुराहरू छ, चाहे त्यो वैदेशिक रोजगारीमा पढाउने सवालमा होस्, चाहे शिक्षामा पढाउनको लागि चाहिँ विदेशी या स्वदेशी शिक्षाका कुराहरूमा हुन्, स्वास्थ्यमा त्यस्तै किसिमको छ होइन। यो सब कुराहरूमा त अभिभावक चाहिँ उहाँ कोरोनाको टाइममा गाडी चलेकै छैन, बिल पठाइदियो बसको समेत भनेर कोरोना चाहिँ अभिभावक चाहिँ निरीह भएर फिस बुझाउँछ। त्यो सबै केटाकेटीको फिस लियो ठिक छ, गाडी चल्दैन, चढेको गाडीको भाडा के लिनु त भन् त होइन।
हजुर हजुर हजुर।
त्यहाँनिर हामी फेरि प्रतिकार गर्न सक्दैनौँ, हामीसँग त्यो
अहिले त हाम्रो हामी कहाँ पनि उपभोक्ता अदालत गठन भइसकेको छ नि होइन?
भयो।
त्यो उपभोक्ता अदालतले यस्तो यस्तो केस पनि हेर्छ, के खास के हो?
होइन। उपभोक्ता अदालत त वस्तु र सेवाको सम्पूर्ण क्षेत्रलाई हेर्छ है। वस्तु र सेवाको सम्पूर्ण क्षेत्रलाई हेर्ने क्रममा उपभोक्ता अदालत चाहिँ वास्तवमा नेपालको संविधानको धारा 44 मा उपभोक्ता हक सुनिश्चित गरियो। त्यसको एकमा के भनियो भन्दा प्रत्येक उपभोक्ताले गुणस्तरीय वस्तु र सेवा पाउने उसको हक हुनेछ, मौलिक हक है, त्यो मौलिक हक हुनेछ। यदि त्यो वस्तु र सेवा गुणस्तरहीन भयो भने र त्यसले क्षति पुग्यो भने उसले क्षतिपूर्ति पाउनेछ भनेर संविधानले सुनिश्चित गर्यो। त्यो संविधानले सुनिश्चित गरेको कुरालाई कार्यान्वयन गर्नको लागि उपभोक्ता संरक्षण ऐन 2075 मौलिक कानुनको रूपमा आयो। त्यो मौलिक कानुनको रूपमा आएको उपभोक्ता संरक्षण 2075 को दफा 41 मा उपभोक्ता अदालतको व्यवस्था गर्नुपर्छ भनियो। वास्तवमा यो 75 मा आएको 7 वर्ष भइसक्यो होइन, यो उपभोक्ता अदालत आएको थिएन। हामी एक्टिभिस्टहरू, उपभोक्तावादी संस्थाहरू सबैले भन्यौँ आउनुपर्छ। किन आउनुपर्छ भन्दा सिडिओ कार्यालयले अर्धन्यायिक निर्णयबाट क्षतिपूर्ति दिन्छ, तर अब धेरै पहुँच पनि पुग्दैन। कमसेकम प्रमाण हेरेर न्यायिक छिटो छरितो ढङ्गले हामीले उठाइराखेका विषयहरू गुणस्तरहीन वस्तुबाट चाहिँ ठगिएको अवस्थामा लिएको सेवामा उपचारमा गइयो, नेग्लिजेन्स अस्पतालको नेग्लिजेन्सी कारणले जीव ज्यानमा जोखिममा पर्यो, हामीले प्रयोग गरेको वस्तुबाट चाहिँ हामीलाई घाटा, मतलब हाम्रो जीव
हजुर।
स्वास्थ्यमा असर पर्यो,
ज्यानमा असर गर्यो, स्वास्थ्यमा असर पर्यो, सम्पत्तिमा हानि नोक्सानी भयो भने क्षतिपूर्ति पाउनको लागि उपभोक्ता अदालत गठन गर्नुपर्छ भनेर त्यहाँ चाहिँ एकजना जिल्ला न्यायाधीश सरहको न्यायाधीश र एकजना कानुनको उपसचिव र एकजना प्रशासन क्षेत्रको उपसचिव गरेर एउटा न्याय अदालत गठन गरियो। त्यहाँनिर थोरै समस्या चाहिँ के देखिएको छ भने त्यो अब सबै कानुनी भएनन्, प्रशासनिक मान्छे पनि भए, अनि प्राविधिक कुराहरूको जानकार मान्छेहरू पनि त्यो समितिमा भएनन्।
प्राविधिक पनि हुन्छ,
फेरि अब यो हजारौँ वस्तुहरूको सबैको प्राविधिक त्यहाँ प्रतिनिधित्व गराएर पनि हुँदैन, त्यसलाई के गर्ने होला भन्ने छलफल त हुँदै थियो।
हो।
त्यही बिचमा उपभोक्ता अदालतले एउटा पहिलो अहिले यो चाहिँ अस्ति 15 मार्चको दिन 2025 15 मार्चको दिन चाहिँ यो चैत 1 गते जस्तो लाग्छ मलाई, त्यो उपभोक्ता अदालत काठमाडौँ, भक्तपुर र ललितपुरलाई त्यो 3 जिल्ला हेर्ने गरी पहिलोपटक गठन भयो।
हजुर
अरू 7वटा प्रदेशमा पनि फेरि गठन गर्ने भने यसपालिको बजेटमा परेको छ।
हजुर हजुर
त्यो पहिलोपटक गठन गरिसकेपछि त्यहाँ परेको मुद्दामा एउटा चाहिँ अस्पतालहरूले नेग्लिजेन्सी गरेर चाहिँ मान्छेहरू हजुर मान्छेहरू मरेको, त्यो हानि नोक्सानी पुगेको कुरालाई क्षतिपूर्तिको लागि दाबी गरे।
क्षतिपूर्ति धेरै करोडौँको क्षतिपूर्तिको भराउने कुरा भयो।
ओम अस्पतालदेखि लिएर यो ग्रान्डीसम्म पनि परेका छन्।
हजुर हजुर
त्यहाँका डक्टरहरू यो के घिम्रे समथिङ के घिम्रे डक्टर पनि आदि पर्नु भएको छ। अब उहाँहरूको कुरो के आयो भने नेपाल चिकित्सा सङ्घले के लडाइँ गर्यो भने यो चाहिँ पहिलो उपभोक्ता अदालतको निर्णय नै एउटा दर्शन ढुङ्गो जस्तो भइसक्यो, पहिलो गाँसमा दर्शन ढुङ्गो जस्तो के भयो भने उनीहरूले विरोध गर्यो। नेपाल चिकित्सा सङ्घले के विरोध गर्यो भने ल यो तिनजनाले मात्रै कसरी थाहा हुन्छ त्यहाँ नेग्लिजेन्सी हो कि हामीले उसा भोलि अस्पताल सेवा हामी चलाउनै सक्दैनौँ भनेर 2 दिन एकदम बन्दै गरिदिएपछि चाहिन्छ भनेर उहाँले भूमिका खोज्नुभयो।
मेडिकल काउन्सिलको भूमिका पनि चाहिन्छ भन्ने कुरा भयो।
वास्तवमा त्यो अलिकति चाहिने जस्तो स्थिति हो कि भनेर सरकारका मन्त्रीहरू बसेर छलफल गरे, एउटा चाहिँ सम्झौता भयो। कार्य अहिले भर्खर चाहिँ नेपाल सरकारलाई त्यो कार्यदलले प्रतिवेदन पनि दिएर मेडिकल जुरी चाहिन्छ वा विज्ञहरूको रोस्टर चाहिन्छ भनेर उहाँले माग्नु, मलाई मसँग सल्लाह माग्नु भएको थियो। मैले नि यो विज्ञ मेडिकल जुरी त्यति सम्भव छैन, विज्ञहरूको एउटा रोस्टर बनाऊ, कहिले खानेपानीको विज्ञ ल्याउनु पर्ने होला, कहिले अस्पतालको विज्ञ ल्याउनु पर्ने होला। त्यो चाहिँ इन्डियामा पनि देखिन्छ। इन्डियामा पनि सन् 2019 को चाहिँ उपभोक्ता संरक्षण ऐनले हजुर
सो एक्सपर्टिजहरूको हेल्प ल्याएर पनि जोडेर पनि अनि त्यसलाई चाहिँ निर्णयतिर जानु पर्यो, अधिकारलाई अदालतमा ल्याउन सक्यो प्रक्रिया।
यस हजुर हजुर त्यो एक्सपर्टिजहरूको राय लिएर त्यसपछि मात्रै अब त्यो भित्र अपरेसन गर्दा गर्दै कहिलेकाहीँ के के हुन्छ भन्ने कुरो त त्यो बिचरा कुर्सीमा प्रमाण जान्दैन होइन,
अरू थाहा हुन, प्रशासकहरूलाई थाहा हुन,
हो, पक्कै पनि यो विज्ञहरूलाई ल्याइराख्दाखेरि अब जस्तो भने हामी अब चाडपर्वकै नै चर्चा गरिराख्दाखेरि चाहिँ हामी उपभोग चाहिँ अब केही समयमा चाडपर्व दसैँ र तिहारको लागि चाहिँ चाडपर्वको लागि हामी धेरै चिजहरू कार्यहरू गर्न थाल्छौँ, किनबेचदेखि हरेक चिज हुन्छ।
विज्ञहरू चाहिन्छ। हजुर हजुर
सो हामी चाहिँ यो वर्ष चाहिँ यो दसैँ तिहार चाहिँ हजुरसँग कुरा गरे अनुसारले चाहिँ हामी के चिज यस्ता गर्न सक्छौँ जसले गर्दाखेरि चाहिँ हामी चाहिँ अझै अलर्ट हुन सक्छौँ, उपभोग गर्न सक्छौँ, सपिङ कसरी गर्न सक्छौँ, सामान किन्न सक्छौँ, के चिजहरू चाहिँ तपाईँले चाहिँ टिप दिन चाहनुहुन्छ दर्शकहरूलाई?
होइन, अब के छ आफूलाई अब चाहिने त भनौँ न दसैँको पर्वमा कुन कुन चिजको महत्त्वपूर्ण के के आवश्यकता हो होइन, लत्ता कपडाको बढी आवश्यकता होला, माछा मासुको बढी आवश्यकता होला, या
हजुर।
खाद्यान्न
दैनिकी प्रयोगको लागि अब एउटा चाहिँ गेस्टहरू टिका लाउन आउने हुनाले त्यो रङको पनि त्यहाँबाट प्रयोग आउला, विविध कुराहरू छन्। तर त्यसलाई हामीले के छ भने आफूलाई कति चाहिने हो त्यति मात्रै किन्ने र त्यसको चाहिँ बजार राम्ररी बुझेर किन्ने हो। तर कहाँनिर समस्या छ भने आपूर्तिमै समस्या छ। हामी एकातिर के हातिएका हुन्छौँ भने बजारमा सामान पाइँदैन, भिड गरिरहने होइन नि, हामीले सिस्टमले गएर सामान किन्नु पर्यो अलिकति चाँडै। अब यहाँ त्यो समस्या के हुन्छ भने त्यही बेला भर्खर भर्खर तल दसैँ खर्च पनि पाएको हुन्छ, सबैको पैसा एकैचोटि आएको हुन्छ, बजार पनि एकैचोटि छोपिएको हुन्छ, अनि उनीहरूले 1 किलो चिनीलाई 850 ग्राम बनाएर प्याक पारेर राखेको हुन्छ, ननापिकन 1 किलो भनेर दिँदैको छ, हामी चाहिँ त्यही उठाएर हिँडिरहेको छौँ होइन। त्यसमा अलिकति सचेत भएर आफूले किन्ने कुरामा एउटा सचेतना चाहियो। अर्को सबैभन्दा मुख्य कुरो सरकारले के गर्नुपर्छ भने अहिले सुपथ मूल्य बजार भनेर अब यहाँ केही हो भने तिनकुनेमा या चाहिँ पर जडीबुटीमा 5-7 ठाउँमा सुविधा थापाथलीमा त को पुग्छ त, त्यो पर गाउँको मान्छे आएर थापाथलीको सामान किन्न आयो भने होइन उसले त भएन, सक्दैन
मोबाइल टोलीले नै लानु पर्ने भयो।
हजुर,
नि, ऊ भाडाले नै त्यो के 2 रुपियाँ नुनमा छुट दिनुहुन्छ, 5 रुपियाँ चिनीमा छुट दिनुहुन्छ, अनि त्यो बिचरा 25 रुपियाँ लाग्छ होइन।
भाडा 25 रुपियाँ।
त्यहाँ सरकारले के गर्नु पर्यो भने अघि पवन सरले भन्नुभयो जस्तो त्यो मोबाइल भ्यानबाट रिमोट एरियाहरूमा जहाँनिर अभाव आपूर्तिको समस्या छ त्यहाँनिर चाहिँ पुर्याउँ न होइन, गरौँ न, त्यहाँ पुर्याउँ, त्यहाँ मोबाइल भ्यानबाट वितरण गरौँ होइन, कमसेकम एक ठाउँमा लगेर मोबाइल भ्यान।
त्यहाँसम्म पहिला स्टक गरिदिनु। हजुर
अब यहाँ त के छ भने आखिरी 20 करोड रुपियाँ यो अहिले जुन हामी भन्छौँ नि सुपथ मूल्य बजार चाहिँ सरकारले राख्यो भन्दा त्यो त अनुदान लिएको हुन्छ नि, साल ट्रेडिङले बेचेको चिजको साल ट्रेडिङले अनुदान पाउँछ, अर्कोले नेसनल ट्रेडिङले बेचेको ठाउँमा नेसनल ट्रेडिङ या खाद्य कम्पनीले बेचेको उनीहरूले अनुदान लिने हो, रिफन्ड लिने हो पैसा त कोबाट लिने भन्दा गभर्मेन्टको फन्डबाट रिफन्ड लिने हो भने गभर्मेन्टले एउटा 8-10वटा मोबाइल भ्यान लिने होइन, जिल्लामा पनि रिमोट गाउँहरू गाउँ बस्तीमा पनि 6743 वडा छन् आज, 753 पालिका छन्, ती पालिकाका वडाहरूसम्म सानो सानो अत्यावश्यक वस्तु एकदमै भनौँ न, चिनीको समस्या होला, नुनको समस्या होला होइन, गरेर हो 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 हजुर हो हो अलि अलि
हजुर हजुर। सो पहिल्यै स्टक गरेर चाहिँ जहाँ प्राथमिकता जे छ त्यही हिसाबले हामीले चाहिँ प्लान गरेर राख्यो भने चाहिँ यसले अलिकति भने सन्तुलित वातावरण बनाउँछ। हजुर, पक्कै पनि तपाईँले यो भनिराख्दाखेरि अब हामी लगभग भन्ने नि कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। आज तपाईँले हामीलाई आएर साथ दिनुभयो, धेरै कुरा यो यस्तो खाले यो डिस्कसन हो कि यो जति गरे पनि इनफ छैन, किन यसमा उपभोक्ताको अधिकार कसरी गर्ने कसरी बुझ्ने यो धेरै चर्चा छ। तर यति छोटो समयमा पनि तपाईँले हामीलाई धेरै जानकारी दिनुभयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद।
मेरो पनि यहाँहरूलाई एकदम हार्दिक धन्यवाद। कान्तिपुर टिभी, यहाँहरू प्रिया बहिनी, पवन सर, सबैलाई सर्वप्रथम त अब म अलिक मफसलतिर बस्ने मान्छे हो, विराटतिर बस्छु होइन, र यो मौका भयो, भेटघाट भयो, चिनजान भयो, टिभीमा मात्रै देखेका मान्छेहरूलाई प्रत्यक्ष देख्न पाइयो। तपाईँहरूलाई सबै सम्पूर्ण चाडबाडहरूको हार्दिक शुभकामना र कान्तिपुर टिभीलाई नै शुभकामना, यहाँलाई नै शुभकामना।
हजुर
सँगसँगै आम उपभोक्तालाई मेरो निवेदन के छ भने अघि हामीले चर्चा पनि गऱ्यौँ, कमसेकम तपाईँले वस्तु खरिद गर्दाखेरि आफै होसियार भएर छनौट गरेर बार्गेनिङ गरेर त्यसलाई चाहिँ त्यसको गुणस्तर हेरेर लिनुहोस् र सचेत हुनुहोस्।
हजुर,
आफै सचेत नभइकन अब हाम्रो उपभोक्ता जागरण अभियान नेपालकै अभियानको पनि हामी बजार अनुगमन गर्न जाँदैनौँ।
हो हो, पक्कै नै
हामी के भन्छौँ भने तपाईँ सचेत हुनुहोस्, विक्रेता जिम्मेवार हुन्छ होइन।
हो।
हामीले चाहिँ तपाईँ यो खै बिल मलाई दिनुहोस् त भन्यो भने विक्रेता जिम्मेवार भएर बिल दिन्छ, मैले बिल मागिनँ भने बिल दिँदैन होइन।
बिल पाउँदैन, दिँदैन।
हजुर हजुर,
त्यसमा मैले डेट हेरिदिएँ, लेभल हेरिदिएँ भने उसले डेट एक्सपायर चिज मलाई भिडाउँदैन। यसैमा सचेत हौँ भन्ने निवेदनका साथ फेरि पनि यहाँले मलाई बोलाउनु भयो, यो अवसर दिनुभयो, त्यसको लागि आभार व्यक्त गर्छु। धन्यवाद।
पक्कै पनि हामीले सानो हामीसँग पैसा भएर मात्रै हामी सचेत हुन्छौँ पक्कै पनि हुँदैन। पैसा सँगसँगै हामीले चाहिँ कसरी आफ्नो होस पुऱ्याएर आफूले उपभोग गरिरहेको हरेक सामानहरूमा चाहिँ हामी कतिसम्म अलर्ट हुन्छौँ, कतिसम्म केयरफुल हुन्छौँ भन्ने कुरा आजको यो प्रसङ्गले पक्कै पनि हाइलाइट गरेको छ। र यही कुराहरूलाई ध्यान दिँदै चाडपर्व हामी सबैको लागि हो र कसैले तपाईँलाई नठग्नको लागि तपाईँ आफै विवेकशील बन्नु भन्दै हामी भने अब बिदा लिने समय भइसकेको छ। तपाईँको आजको दिन शुभ रहोस्। हामी शुक्रबार भोलि फेरि पनि हजुरसँग जोडिहाल्छौँ। हामीलाई हेर्दै गर्नुहोला, साथ दिँदै गर्नुहोला कान्तिपुर टेलिभिजनमा। अहिलेलाई भने बिदा दिनुहोला। धन्यवाद, नमस्ते।